यो जमिन जो उजाड थियो, काम नलाग्ने थियो, अहिले बगैँचा जस्तो भएछ। यदि तपाईँको जीवन पनि अहिले काम नलाग्ने जीवन जस्तो लाग्छ भने, म कहीँ काम लाग्दैन, म कहीँ काम लाग्दैन, मसँग सिप छैन, मसँग कला छैन, मलाई मान्छेले माया गर्दैन, मलाई रोगले च्याप्यो, म यत्रो उमेरसम्म सफल हुन सकिनँ भनेर एउटा आफैलाई चाहिँ तपाईँले उजाड भूमि जस्तो अर्थात् अनफ्रुटफुल ल्यान्ड जस्तो, फल नफलाउने जमिन जस्तो लाग्छ भने जब तपाईँ येशूको हातमा पर्नुहुन्छ नि, उहाँले तपाईँको जीवन अदनको बगैँचा जस्तो बनाउनुहुन्छ। आमेन। पहिला उजाड जीवन, काम नलाग्ने जीवन बिस्तारै अदनको बगैँचा जस्तो हुन थाल्छ। त्यसैले तपाईँको केही गुमेको छ भने, उजाड जस्तो जीवन छ भने बगैँचा हुनेछ येशूको नाममा। तपाईँको जीवन दामी हुनेछ येशूको नाममा। दाबी गर्नुहोस्। आमेन। हुन्छ, आजको वचनको शीर्षक हो उजाड जीवन अदनको बगैँचा जस्तै भएछ, अर्थात् बगैँचा जस्तै भएछ। आमेन। सबैले भन्नुहोस्, उजाड जीवन बगैँचा जस्तै भएछ। प्रभु येशू कहाँ अघि भने जतिजना आउँथे क्षमा पाउँथे, चङ्गाई हुन्थ्यो, शान्ति हुन्थ्यो, छुटकारा हुन्थ्यो, विजय हुन्थ्यो, आशिष हुन्थ्यो। आमेन। किनभने उहाँ अहिले पनि जिउँदो हुनुहुन्छ। त्यस कारणले आशा गर्नुहोस्। एकजना पास्टर, अमेरिकाको पास्टर युके भ्रमणमा जानुभएको छ। कहाँ भ्रमणमा? युके भ्रमणमा गएको। उहाँको छोरीलाई पनि लिनुभएको रहेछ। छोरीले दुईवटा सुटकेस लिएर जानुभएछ। एउटा सुटकेस चाहिँ पुरै 60 केजीको, अर्को सुटकेस खाली। अनि पछि बाउले सोध्नुभएछ, किन तिमीले एउटा सुटकेस खाली लिएको भने, त्यहाँ भएको राम्रो राम्रो कुरा तपाईँले किनिदिनु होला, मलाई ठाउँ भएन भने झ्याउ हुन्छ भनेर पहिल्यै आशा र विश्वास गरेर ठुलो हृदय लिएर खाली सुटकेस लिएर गएको, पछि भरेर ल्याउन लाग्यो। आमेन। हामी परमेश्वरको चरणमा आउँदा धेरै आशा गरेर आउनुपर्छ। प्रभु आज तपाईँ मसँग बोल्नुहुन्छ, तपाईँको आवाज म सुन्छु, तपाईँको शान्तिलाई मैले महसुस गर्छु, तपाईँको आशिषलाई मैले पाएरै छाड्छु भनेर हामी चाहिँ आशा र विश्वासमा ढुक्क भएर आउनुपर्छ। आमेन। इजेकियल 36 अध्यायको 35 पढौँ। मानिसहरूले भन्नेछन्, यो जमिन पहिला उजाड थियो, अब अदनको बगैँचा भएको छ। सर्वनाश र ध्वंस भएका सहरहरू अब किल्लाहरू मानिसहरूले भरिएका छन्। पहिला उजाड थियो, यो जमिन जो उजाड थियो, काम नलाग्ने थियो, अहिले बगैँचा जस्तो भएछ। यदि तपाईँको जीवन पनि अहिले काम नलाग्ने जीवन जस्तो लाग्छ भने, म कहीँ काम लाग्दैन, म कहीँ काम लाग्दैन, मसँग सिप छैन, मसँग कला छैन, मलाई मान्छेले माया गर्दैन, मलाई रोगले च्याप्यो, म यत्रो उमेरसम्म सफल हुन सकिनँ भनेर एउटा आफैलाई चाहिँ तपाईँले उजाड भूमि जस्तो अर्थात् अनफ्रुटफुल ल्यान्ड जस्तो, फल नफलाउने जमिन जस्तो लाग्छ भने जब तपाईँ येशूको हातमा पर्नुहुन्छ नि, उहाँले तपाईँको जीवन अदनको बगैँचा जस्तो बनाउनुहुन्छ। आमेन। काम नलाग्ने, तपाईँ कतिको जीवन चाहिँ यत्तिकै बितेर गयो, कतिको कुलतमा गयो होला, कतिको पापमा गयो, कतिको अशान्तिमा गयो, कतिको जेसुकै भए पनि प्रभु येशूले पूर्ण रूपमा त्यो जीवनलाई चाहिँ के बनाउन सक्नुहुन्छ? नयाँ र अदनको बगैँचा जस्तो। सबैले भन्नुहोस्, नयाँ र अदनको बगैँचा जस्तो जीवन। सबैले फेरि भन्नुहोस्, उजाड जमिन बगैँचा भएछ। फेरि भन्नुहोस्, उजाड जीवन बगैँचा भएछ। आमेन। हुन्छ, ल ठिक छ। 11, 12 अनि 14 देखि 17 पढौँ। यहाँ यसो लेखेको छ 11, 12मा, ए दुःखमा परेकी, आँधी बेरीले पछ्यारिएकी, दुःखले पछारेकी मान्छे, ए दुःखले पछारेको मान्छे, धेरैको जीवन त्यस्तो हुन्छ नि, कहिले कहिले दुःखले पछारेको क्या, चारैतिरबाट धोका अशान्ति भएको मान्छे। हेर्नुहोस् है कस्तो गजब छ। ए दुःखमा परेकी, आँधी बेरीले पछ्यारिएकी, सान्त्वना नपाएकी सहर, हेर म तँलाई फिरोजा पत्थरले बनाउने छु, नीरले तेरो जग बसाल्ने छु, मानिकले तेरो सुरक्षा पर्खाल र चम्कने रत्नले तेरा मूल ढोकाहरू र बहुमूल्य रत्नले तेरा सारा पर्खालहरू बनाउने छु। हेर्नुहोस् त कस्तो गजबको छ। ए दुःखमा परेको मान्छे, त आँधी बेरीले पछारिएको, चारैतिरबाट आशा नपाएको, चारैतिरबाट दुःख पाएको, चारैतिरबाट पेलिएको हेपिएको मान्छे, अब म तँलाई फिरोजा पत्थरले तँलाई बनाउने छु, नीरले जग बसाल्ने छु, अनि बहुमूल्य रत्नहरूले तेरो जीवन सजाउने छु भन्नुभएको छ। आमेन। यदि तपाईँ चारैतिरबाट धोका पाउनुभएको छ, कतैबाट भएको जस्तो छैन भने नि प्रियहरू, उहाँले तपाईँलाई रत्नहरूले, कुन चाहिँ रत्न रहेछ, विभिन्न किसिमका रत्नले तपाईँलाई सजाउने प्रतिज्ञा गर्नुभएको छ। यो पद दाबी यशैया 54 1-17 सम्म कण्ठ गर्नुहोस् र दैनिक रूपमा दाबी गर्नुहोस्। मैले पहिले कण्ठ गरेको छु, आज 12 वर्ष जस्तो भयो यो पद कण्ठ गरेको, यशैया 54 1-17। अनि दाबी गरिराख्नुहोस्। आशा तपाईँको लागि प्रशस्तै छ। अब केही काम नलाग्ने मान्छे त अब रत्नहरूले, फिरोजा पत्थर, फिरोजा पत्थर भनेको मैले हिजो गुगल गरेको, यो गुगलमा हेरेको, पहिला हाम्रो हजुरआमाले लाउनु हुँदो रहेछ, एकदमै बहुमूल्य नै हुन्छ त्यो चाहिँ है। अब पत्थरको मैले पिक्चर हिजो स्क्रिनसट गर्नुपर्ने रहेछ, एकदमै बहुमूल्य नै हुन्छ। अरू रत्नहरू, हिराहरू, अर्को भाषामा तपाईँ साह्रै नै बहुमूल्य बनाउँदै हुनुहुन्छ। साह्रो काम लाग्ने मान्छे, सबैले भन्नुहोस्, पहिला काम नलाग्ने मान्छे अहिले बेसरी उपयोगी हुँदैछ। आमेन। फेरि 14मा जाउँ है, 14मा, धार्मिकतामा अब तँ स्थापित हुनेछस्, अत्याचारबाट तँ टाढा रहनेछस्, तँलाई कसैको डर हुने छैन, त्रासदेखि तँ टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन। कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट चाहिँ हुने छैन। जसले तँलाई आक्रमण गर्छ त्यसले आफूलाई तँ कहाँ नै समर्पण गर्नेछ। भनेपछि त्यो मान्छे निहुरेर आउनेछ, त्यसले पछुतो गर्नेछ। मैले परमेश्वरको आँखाको नानीलाई छोएँ, मैले स्वर्गको मान्छेलाई छोएँ, मैले जीवित परमेश्वरका मानिसहरूलाई छोएँ भनेर पछुतो गर्नेछ। कसले? यदि तपाईँलाई कसैले चाहिँ हेपिहाल्यो भने ठुलो पछुतोमा पर्नेछ। परमेश्वरले आशिष दिएकालाई, परमेश्वरले चुनेकालाई, परमेश्वरले बोलाएकालाई, परमेश्वरको हात रहेकालाई, परमेश्वर बोकेकालाई छुनु चाहिँ धेरै कष्ट पर्छ उनीहरूलाई चाहिँ। हालेलुया, हालेलुया। धार्मिकतामा हामी स्थापित हुन्छौँ। अब चाहिँ हामीलाई कसैले अब हेप्ने छैन। तपाईँ अत्याचारमा पर्नुभएको छ भने अब त्यो चाहिँ हुँदैन, सिद्धियो त्यो दिन। जसले तपाईँलाई आक्रमण गर्न खोज्यो, हेप्यो, चेप्यो, उनीहरू तपाईँ कहाँ नै समर्पण गर्नेछन्। 16, हेर, आगोको भुङ्ग्रो फुक्ने र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेको हुँ, उत्पात गरेर नष्ट गर्नलाई मैले सृष्टि गरेको हुँ। सबैले भन्नु, सबै मैले सृष्टि गरेको हुँ। अब परमप्रभु यही भन्नुहुन्छ, मान्छे जसले हतियार बनाउने मान्छेलाई मैले सृष्टि गरेको हुँ, तर तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन येशूको नाममा। दाबी गरिराख्नुहोस्, दाबी गरिराख्नुहोस्। मेरो विरुद्धमा मलाई हान्नलाई कुनै गोली नै बनेको छैन, मेरो विरुद्धमा कुनै हतियारै बनेको छैन। यदि बनेको छ भने पनि त्यो निष्क्रिय भएर जान्छ, त्यो रद्द भएर जान्छ। म चाहिँ लामो बाँच्छु, म सुरक्षित भएर जान्छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर येशू बोकेर ढुक्क हुनुहोस्। आमेन। अनि एकजना तपाईँले सुन्नुभएको छैन, जोन वेस्लीले के भनेका छन् भने, म अमर भइसकेँ, अब म कहिले, जबसम्म परमेश्वरले गर भनेको काम पृथ्वीमा गर्छु, जबसम्म म आफ्नो काम भ्याउँदिनँ तबसम्म म अमर भएको छु अरे क्या हो। भनेपछि बुझ्नुभयो कि भएन? परमेश्वरले दिएको जिम्मेवारी पुरा नगरी म जान्न, अर्थात् कुनै पनि मान्छेले म माथि हानि गरेर मलाई जित्न सक्दैन, मलाई कुनै पनि अनिष्ट हुँदैन, म अकालमा मर्दिनँ, म यात्रा पुरा गरेर, योजना पुरा गरेर मात्रै स्वर्ग जान्छु अरे क्या हो। आमेन।
सबैले भन्नुहोस् अमर, अमर। आमेन। अब यो अमरको बुझ्नु हो नि, कहिल्यै नमर्ने। हामी हुन त स्वर्ग जाने मानिसहरू, पाप क्षमा पाएका मानिसहरू, परमेश्वरको रगतले, येशूको रगतले धोइएका मानिसहरू, धर्मी मानिसहरू हौँ। हाम्रो अनिष्ट हुँदैन। आमेन। त्यो दाबी गर्नुहोस्, त्यो विश्वास गर्नुहोस्। फेरि एकचोटि पढेँ 17, तेरो विरुद्ध बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूले पैतृक सम्पत्तिको हक हो, मबाट दोषरहितको प्रमाण यही हो परमप्रभु घोषणा गर्नुहुन्छ। हालेलुया। तपाईँले धादिङको एउटा री गाउँमा एकजना गोले तामाङ हुनुहुन्थ्यो। उहाँ चाहिँ बाउ चाहिँ झाँक्री, छोरो कहाँबाट क्रिस्चियन भएछन्। बाउले बन्चरोले चाहिँ यो धर्म विदेशी धर्म मान्ने भनेर बन्चरोले यसलाई आज दुई टुक्रा बनाउँछु भनेर नि बन्चरोले यस्तो गर्ने बेलामा चाहिँ बन्चरो आफै खस्यो, तर मार्न सकेनन्। अन्तमा के भयो, ती छोरा अहिले चाहिँ पास्टर भएका छन्। आमेन। मैले यहाँनिर भन्न चाहेको कुरा के छ भने तपाईँको विरुद्ध चाहे बन्चरो होस्, चाहे बन्दुक होस्, चाहे हतियार होस्, चाहे दुष्टले लाखौँ कोसिस गरे पनि तपाईँलाई जित्न सक्दैन। तर तपाईँ चाहिँ के हुनु पर्यो? येशूसँग घनिष्ठ हुनु पर्यो। अघि भन्यौँ नि, साँच्चै येशू बोक्न पर्यो, धर्म बोकेर भएन। आफूभित्र येशू देख्न पर्यो। हालेलुया। येशू तपाईँसँग हुनु पर्यो। मैले भने नि त, मेरो गवाई भन्नुपर्दाखेरि 30 चोटिभन्दा बढी मृत्युको मुखबाट प्रभुले मलाई जोगाउनु भयो। कतिचोटि? सायद एक दुईचोटि त सबैको होला गवाईहरू, काहीँ न काहीँ तपाईँले बिर्सिनु भयो या ख्याल गर्नु भएन, मलाई थाहा छैन। प्राय मान्छे भेट्छु, मृत्युको मुखबाट परेका मात्रै देखिराखेको हुन्छु मैले, काहीँ न काहीँ क्या। अब हरेकको एउटै नभए नि फरक फरक होला, तर परमेश्वर चाहिँ जोगाउने परमेश्वर हुनुहुन्छ। शैतान साह्रो दुष्ट छ, त्यसले मान्छेलाई मार्नतिर लाग्छ भने प्रभु येशू जोगाउनतिर लाग्नुहुन्छ। त्यस कारणले उहाँको प्रतिज्ञा हाम्रो लागि आज बिहान यही छ, ए दुःखमा परेकाहरू सान्त्वना पाओ, हिम्मत नहार, किनभने तपाईँको विरुद्ध कुनै हतियार अब बनेको छैन, बन्ने पनि छैन, बन्दैछ भने पनि रद्द भइसक्यो येशूको नाममा। अनि तपाईँलाई उहाँले चाहिँ फिरोजा पत्थरले, मानिकले, रत्नहरूले उहाँले सजाउँदै हुनुहुन्छ। कहिले दुःख पाएर आँधीबेरले पछारिएको, दुःख पाएको, धोका पाएको, कष्ट पाएको तपाईँलाई उहाँले सिगार्दै हुनुहुन्छ, सजी सजाव बनाउँदै हुनुहुन्छ, बहुमूल्य बनाउँदै हुनुहुन्छ। बाइबलमा मर्कुस भन्ने मान्छे थिए। पावलले भने यो मर्कुस जस्तो अल्छी, मर्कुस जस्तो काम नलाग्ने मान्छे कोही छैन भनेर मर्कुसलाई चाहिँ आफ्नो टिमबाट निकाल्ने कोसिस गरे। के गरे? निकाल्ने, मर्कुसलाई निकाल्नुपर्छ भनेर। अनि अन्तमा चाहिँ बर्नबासले के भने, होइन मर्कुस चाहिँ हाम्रो भान्जा हुन्, यी अहिले चाहिँ अलि बदमास भयो नि पछि सुध्रिन सक्छ, म यिनलाई सुधार्छु, त्यसो नभन्नुहोस् पावलजी भन्दै गर्दाखेरि लास्टमा के भयो तपाईँलाई थाहा छ? त्यसो भए तिम्रा भान्जा तिमीसँग राख, तिमी र म पनि हिँड्न सक्दैन। यो मर्कुस अल्छी, म यहीँ गयो भने म यिनीसँग जाँदै जाँदैन भनेर पावल र बर्नबासको बिचमा विभेद भयो। बर्नबास एकातिर गए, पावल एकातिर गए। बर्नबास मर्कुसलाई लिएर गए, पावल चाहिँ सिलास र तिमोथीलाई कता कता लिएर गए। अन्तमा पछि सेवकाई गर्दा मर्कुस यस्तो दामी बनेको रहेछ। अनि पावलले फेरि चिठी लेखे, मर्कुस पठाइदिनु है, मर्कुस जस्तो काम लाग्ने अब अरू कोही मान्छे छैन अरे। किन? पहिला काम नलाग्ने मर्कुस साह्रै बहुमूल्य भइसकेको थियो क्या। अब तपाईँलाई पहिला कसैले यो मान्छे काम लाग्दैन भने अब त धेरै काम लाग्ने भइसक्यो, पहिलाको मान्छे मरिसक्यो भने। हालेलुया। म त नयाँ मान्छे हुँ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बित्यो, हेर सबै नयाँ आएको छ। त्यस कारणले पहिला तपाईँलाई नयाँ नराम्रो देखेका छन् भने अब चाहिँ दामी काम लाग्ने देख्नेछन् चाहिँ तपाईँले भने। हालेलुया। परमेश्वर चाहिँ डाही परमेश्वर हुनुहुन्छ। आफ्ना मान्छेलाई आशिष दिनलाई he is a jealous God, डाही परमेश्वर। सबैले भन्नुहोस् डाही परमेश्वर। त्यो भनेको के हो त भन्दा आफ्ना मान्छेले आशिष क्या आशिष दिन चाहने। तपाईँले योएलको पुस्तक 2 अध्यायको 18 हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। योएल 2:18। तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ, उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य, तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि म तिमीहरूलाई कहिल्यै पनि गिल्लाको पात्र हुन दिने छैन। यीशुको नाममा आमेन भन्नुपर्ने कोही कोही निदा छन् कि क्या हो? म मेरा मान्छेप्रति डाही छु, डाही, र तिनीहरूलाई गिल्लाको पात्र पुच्छर हुन दिन्न, तिनीहरूलाई फेद हुन दिन्न, तिनीहरूलाई काम नलाग्ने हुन दिन्न, कसैलाई हेप्न दिन्न। म मेरा मान्छेलाई नयाँ अन्न, दाखमद्य, तेल, सफलता, उन्नति, आशिष सबै स्वर्ग खोलेर भरि भराउ आशिष दिनेछु र मेरा मानिसहरूले कसैलाई म गिल्लाको पात्र हुन दिन्न, कसैलाई हेप्न दिन्न, मेरा मान्छेलाई मैले आशिष दिनेछु भनेको यो पद सुन्नुभयो? पछाडिपट्टि फेरि भन्नु पऱ्यो क्या हो? आमे नै आएन त पछाडिपट्टि। तपाईँलाई गिल्लाको पात्र हुन दिनुहुन्न परमेश्वर बुवाले चाहिँ। यदि साँच्चै परमेश्वर तपाईँको बुवा हुनुहुन्छ, प्रभु अब तपाईँ मेरो बुवा हुनुहुन्छ। आमेन। पृथ्वीमा हाम्रा बुवाहरू आफै दुखी हुन्छन्, तपाईँलाई के सुख दिन सक्छन्? एकजना पहिला हाम्रो एकजना साथी हुनुहुन्थ्यो, बाउलाई हेपेको हेपै गर्ने, के भनेर खुरुक्क स्कुटर किनिदेऊ। किन किन्ने स्कुटर? म त पैसा छैन, ऋण गर्नु पर्यो, मलाई दुःख नदेउनु छोरो, किन जन्माएको त नि? सबकामा चाहिँ सब साथीहरूका स्कुटर भयो, मेरो स्कुटर भएन भनेर बाउसँग लडाइँ गरेर बाउलाई डिप्रेसन पारेर भएर लास्टमा स्कुटर झारेरै छाडे। अनि बाउलाई भेटेको, यो त यो पागल भयो, यो पागल भयो, यो पागल भयो, मलाई दुःख दिइरहेछ, ऋणमा काट्न लायो, अस्ति त 3 रुपियाँको ब्याजमा पैसा ल्याएर मैले स्कुटर किनिदिएको छु यसलाई भन्नुहुन्छ। भन्न चाहेको पृथ्वीका बुवाहरू आफै समस्यामा छन्, आफै अशान्तिमा छन्, आफैसँग समस्या छ, कसरी समाधान गर्न सक्छन्? त्यस कारणले स्वर्गीय बुवासँग तपाईँले घनिष्ठ हुनु जरुरी छ। पृथ्वीका मान्छे हाम्रो स्रोत होइनन्, स्वर्गीय बुवा हाम्रो स्रोत हुनुहुन्छ। पृथ्वीका मान्छेसँग लिमिटेसन हुन्छ, परमेश्वर चाहिँ असीमित हुनुहुन्छ, अनलिमिटेड हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू मेरा मानिसहरू, मेरा छोराछोरीहरू, मेरा प्रजाहरू, तिमीहरूप्रति म डाही छु, तिमीहरूलाई म गिल्लाको पात्र हुन दिन्न, तिमीहरूलाई म चाहिँ प्रशस्त आशिषहरू दिनेछु भनिसक्नु भएछ। आमेन। अनि अर्को ठाउँमा हेर्नुहोस् है, 24 पद 23बाटै पढौँ। ए सियोनका मानिस हो, खुसी हौ अब तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुनेछ। शरद र वसन्त दुवै झरी पहिले चाहिँ एकैचोटि पठाइदिनुहुनेछ। 24, योएल 2:24, तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरिएर पोखिनेछन्। 25, म तिमीहरूलाई ती वर्षहरूको भर्ना अथवा फिर्ता आशिष फेरि दिनेछु, जो सलहले खाएको, जवान सलहले खाएको र मैले तिमीहरूका बीचमा पठाएको ठुलो सेनाले खाएको थियो। सबैले भन्नुहोस्, फिर्ता। यसलाई रेस्टोरेसन, I will restore अथवा फिर्ता गरिदिनुहोस्, पुनर्स्थापित गरिदिन्छु, फेरि फर्काएर ल्याउनेछु भनेको है। अब सुन्नुहोस् है, के के फर्काउने त भन्दा सलहले खाएको, जवान सलहले खाएको, किराले खाएको, दुष्टले खाएको, शैतानले खाएको, जसले तपाईँलाई अहिलेसम्म आशिष हुन दिएन, जति रोकेको छ अब फिर्ता आउने दिन आयो भनेको हो। जसले जसले तपाईँलाई चाहिँ आशिष आउन दिएनन् त्यो सबै परमेश्वर बुवा स्वयं भएर स्वयं तपाईँको पक्षमा लडेर तपाईँलाई ती आशिषहरू फिर्ता गर्ने अरे। अब चाहिँ फिर्ता गर्दै हुनुहुन्छ। सलहले खाएको, सलह भनेको के हो? त्यति बेला सलह भनेको अब फट्याङ्ग्रा जस्तो होइन, एक किसिमको सलह आएर सबै अन्न खाइदिन्थ्यो, मान्छे त अब अनिकाल पर्थ्यो। परमेश्वरले भन्नुभयो पहिला सलह आएर खायो, अहिले दुष्टले खाएको होस् या अरू चाहिँ तपाईँको उपचार गर्दै तपाईँको घर घर नि गयो, जोगी हुनुभयो। परमेश्वरले भन्नुहुन्छ जो जसले खाए पनि सबै अब सलहले खाएकाहरू जहाँ जहाँ चाहिँ अनावश्यक खर्च भयो त्यो सबै म चाहिँ फिर्ता गरिदिनेछु, फिर्ता गरिदिनेछु। हालेलुया। पुनर्स्थापित गर्नेछु भन्छ। 25 भएन, अब 27मा जाउँ। तब म इजरायलको बीचमा छु र परमप्रभु परमेश्वर हुँ, म बाहेक अरू कोही छैन भने तिमीहरूले बल्ल जान्नेछौ। मेरो प्रजा फेरि लज्जित हुने छैन। दुईचोटि अब लज्जित हुने छैन, गिल्लाको पात्र हुन दिन्न अरे। 28, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु। त्यसपछि तिनीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्, तिनीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्, तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् है। अनि 29, ती दिनमा म मेरो पुरुष स्त्री दुवैमाथि आफ्नो आत्मा खन्याउनेछु।
हालेलुया। कोही कोहीले फेरि स्त्रीलाई चाहिँ स्थान दिँदैनन् नि, स्त्रीहरू चाहिँ पवित्र आत्माको भरपुरी पाउँदैनन् भन्नेहरू यो पद सुने हुन्छ। म स्त्री पुरुष दुवैलाई खन्याउने छु। त्यसपछि 29बाट 31, अब 31मा जाउँ। अनि परमप्रभुको त्यो महान र भयङ्कर दिन आउन अगाडि सूर्य अँध्यारो र चन्द्रमा रक्तमा परिवर्तन हुनेछ। 32, परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ। त्यसपछि हेर्नुहोस्, परमेश्वरले चाहिँ जसले उहाँको नाउँ पुकार्छ त्यसले उद्धार पाउनेछ, मुक्ति पाउनेछ, पाप क्षमा पाउनेछ, स्वर्ग जान पाउनेछ, अनन्त जीवन पाउनेछ, उहाँको सन्तान हुन पाउनेछ। अनि आत्माले चाहिँ सबै मान्छेलाई भरेर एउटा अब जागृतिका दिनहरू हुन् यी दिनहरू, अब जागृतिका दिनहरू सुरु भएका छन्। यी दिनहरू आत्माले भरिने दिनहरू, आशिषले भरिने दिनहरू, चिन्ह चमत्कार हुने दिनहरू, परमेश्वरले आफ्नो आत्मा सबैमाथि खन्याउनु भएको होस्। आमेन। यी दिनहरू पुनर्स्थापनाका दिनहरू अब यसरी सुरु भएको छ। आत्माले भरिएका, शान्तिले भरिएका, आशिषले भरिएका, साहसले भरिएका अनि परमेश्वरसँगको सम्बन्ध सुमधुर भएका। आमेन। अघि पनि हेऱ्यौँ हामीले, ओबेद एदोमलाई कसैले चिन्थेन। सबैले भन्नुहोस्, ओबेद एदोम। तपाईँ चिन्नु भएको थियो? चिन्नुहुन्न नि त। ओबेद एदोमलाई चिन्थेन, तर एक दिन चाहिँ सन्दुक पलिस्तीहरूबाट जितेर दाउदले ल्याएर नाच्दै गाउँदै एरुसलेमतिर सन्दुक लिँदै थिए। परमेश्वर बोकेको, उपस्थिति बोकेको सन्दुक। अन्तमा के भयो? त्यो चाहिँ काँधमा बोक्नुपर्ने सन्दुक गाडामा बोके, गोरु चाहिँ यताउति हिँड्न चाहिँ उ गरेपछि एक दिन त्यो सन्दुक ढल्ला जस्तो भयो। अनि त्यसपछि उज्जिया भन्ने मान्छेले, के उज्जिया होइन, उज्जा भन्ने मान्छेले सन्दुक थाम्यो। सन्दुकलाई थामेको कारणले, त्यो पवित्र सन्दुक, परमेश्वरको बास भएको सन्दुक थामेको कारणले ऊ मर्यो, ठाउँको ठाउँ मर्यो। अनि इजरायलले देखे यो सन्दुक जसले छुँदो रहेछ त्यो मर्दो रहेछ भनेर, किनभने परमेश्वर अति पवित्र हुनुहुन्छ, जो छुँदो रहेछ मर्दो रहेछ भनेर त्यो सन्दुकलाई बरु मरे ओबेद एदोम मरोस् भनेर त्यसको एकजना ओबेद एदोमको घर लगेर राखिदिए। परमेश्वरको उपस्थिति त्यसको घर गयो क्या, पवित्र परमेश्वरको उपस्थिति उसको घर गयो। अन्तमा त्यो घर 3 महिना त्यहाँ राखेको, यति आशिष, बाख्रा एउटै बाख्रा त्यहाँ कहिले पनि नब्याउने बाख्रा चाँडा ब्याउने, फेरि ब्याएको ब्याइ, 3 महिनामा यति आशिष भएको इजरायलभरिमा हरिभरा हराभरा घर चाहिँ उसैको भयो। कहिले नफल्ने फलहरू फल्न थाले, कहिले नलाग्ने अन्न लाग्न थाले, एक गुणा होइन अचम्म भयो, यति अचम्म भयो कि त्यो घर त भाइरल भयो अहिलेको भाषामा। कसरी फस्टाएर उन्नति भएर रातारात तीन महिनामा कहाँदेखि कहाँ पुग्यो। अनि त्यो दरबारमा त्यो खबर गयो। अन्तमा दाउदले थाहा पाए, अनि परमेश्वरको सन्दुकको कारण ओबेद एदोमको घर आशिषित हुँदैछ भनेर जब थाहा पाए दाउदले, फेरि त्यसलाई घर ल्याउनुपर्छ भनेर ल्याउन गए, फेरि नाचगान गरेर ल्याए, त्यहाँ राखे। अब भन्न चाहेको कुरा, 3 महिनामा उनको जीवन सदा बदलियो, उनको घरको अवस्था सदा बदलियो। तपाईँलाई खतरा कुरा भनौँ, तपाईँले आफ्नो बलले 30 वर्ष गर्न नसकेको प्रभुको अनुग्रहले 3 महिनामा तपाईँ आशिष पाउन सक्नुहुन्छ। हामी यी दिनहरूमा छौँ। हामी चाहिँ आफ्नो बलले 100 वर्ष गर्न नसकेको प्रभुको अनुग्रहले एकै वर्षमा, 6 महिनामा, 3 वर्षमा पनि गर्न सकिन्छ। हिम्मत नहारौँ, धार्मिकताको बरु खोजी गरौँ, तर त्यो घर त्यसै आशिषित भएको होइन, प्रभुको उपस्थिति त्यहाँ थियो। अब तपाईँको घरमा प्रभुको उपस्थिति हुनु जरुरी छ। के तपाईँसँग यीशु हुनुहुन्छ? छैन भने ग्रहण गर्नुहोस्। कन्फ्युज हुनुहुन्छ भने पनि ग्रहण गर्नुहोस्, तर यीशु बोक्नुहोस्। त्यही भएर हामी मन्दिरतिर ईश्वर खोज्दै हिँड्दैनौँ नि, किनभने हामी नै परमेश्वरको मन्दिर हौँ। आमेन। त्यतिखेर सन्दुकको कारणले आशिष भयो। अब परमेश्वरको बास सन्दुकतिर होइन, परमेश्वरको बास अब हामीतिर छ। अब हामी जहाँ जान्छौँ नि, अब आफैमा सोच के राख्नुहोस्, मसँग परमेश्वर हुनुहुन्छ, म भित्र परमेश्वर हुनुहुन्छ, म परमेश्वरले घेरिएको छु भन्नुहोस्। आफ्नो काम गर्नुहोस्, ढुक्क हुनुहोस्, तपाईँको चङ्गाइ सुरु हुन्छ, तपाईँको फस्टाउने काम सुरु हुन्छ, तपाईँ हराभरा भइहाल्नुहुन्छ। अनि धेरै आशिष भएपछि अरूले अझ भन्ला जस्तै, जेसुकै जसले जेसुकै भनोस्, तर तपाईँ चाहिँ उन्नति भइराख्नुहोस्। आमेन। भन्नेले जेसुकै भनोस्, तर तपाईँ फस्टाउनुहोस्। परमेश्वरको उपस्थितिले मान्छेलाई हराभरा बनाउँछ, हराभरा बनाउँछ। पहिला उजाड जीवन, काम नलाग्ने जीवन, बिस्तारै अदनको बगैँचा जस्तो हुन थाल्छ। एउटा दुईवटा अझै पद पढौँ है, अनि गजबको छ, तपाईँले बुझ्नुहोस्। मैले तपाईँलाई पद बाई पद दिँदैछु ताकि तपाईँले यहाँ छ भनेर क्लियर होस् र तपाईँको विश्वास बढोस् भनेर। अयुबको अलिकति अवस्था हेरौँ, अयुबको पहिलो अवस्था र पछिल्लो अवस्था हेरौँ। अयुब 1 अध्यायको 1 देखि 3, 1 अध्यायको 1 देखि 3 है। उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हलगोरु, 500 गधा, धेरै कमारा कुमारी पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब चाहिँ सबैभन्दा महान थिए। सबैले भन्नुहोस्, धेरै आशिषित अयुब। यहाँ हेर्दा धेरै आशिषित छन्, उनी भक्त छन्, परमेश्वरसँग डराउने, निर्दोष, सोझो, उनका चाहिँ यति छन्। अनि बिचमा चाहिँ दुष्टले तहस नहस गर्यो, जिरो नै बनाइदियो। अब जिन्दगी कहीँ काम लाग्दैन भने जस्तो भयो। अरू भएका भए उनकै श्रीमतीले के भने, अब मर भाइ त आत्महत्या गरेर मर, तेरो काम छैन। अनि तर अयुबले कुनै पनि बोलेर पाप गरेनन्। कोही कोही रिस उठेको बेलामा पक्लक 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 बोल्छन् नि, तिनीहरू मूर्खहरू हुन्। रिस कन्ट्रोल नगर्ने मान्छे नि मूर्ख हो। कोही कोही पुरै देखाइहाल्छन्, म जस्तो पापी को छ भनेर, आमामामामा। तर अयुबको श्रीमतीले भन्यो, त पनि मर, म पनि मर्छु, दुःख पाइहाल्यौँ, यहाँभन्दा बढी के दुःख हेर्ने, हाम्रा 500 हल गोरु मरे। हेर्नुहोस् है कति मरेछन्, 2 पद। 7 छोरा मरे, 3 छोरी मरे, 7000 घोडा, 7000 भेडा मरे, 3000 ऊँट मरे, 5000 गोरु मरे, 500 गधा मरे, कमारा कुमारी मरे, सबै मरे। अनि तिमी र म मात्रै छौँ, तिमी के बाँच्छौ म के बाँच्नु छैन, अब हाम्रो आशा हामी तिमी पनि मर म पनि मर्छौँ भनेर अयुबको श्रीमतीले भनिन्। सब मरे, सिद्धियो। तर अयुबले के भने, म त एक मुठी सास हुँदासम्म प्रभुमा भरोसा गरिरहेको छु, उहाँकै त हो, धनमान उहाँबाट आउँछ, म चाहिँ तिमी यस्तो कुरा नगर, परमेश्वरलाई सराप्ने कुरा नगर, म त परमेश्वरलाई सराप्दै सराप्दिनँ, म चाहिँ परमेश्वरलाई मायै गर्छु, म परमेश्वरमा भरोसा गर्छु, चाहे मसँग केही नहोस्। त्यति भइसकेपछि फेरि थप रोग आयो शरीरमा। रोग कस्तो आयो भने छाला चिलाउने, अनि तिनले माटोको भाँडा बनाएर कन्याको कन्याकै कन्याको कन्याकै माटोको भाँडाले फेरि हातले नहुने, नङले नधानेर चिलाएर हैरान, चिलाएर हैरान, माटोको भाँडाले पुरै छाला चाहिँ लास्टै खटिराहरू पिलाहरू गिर्खाहरू आएर हैरान भए अयुब। तर उनले भने जेसुकै होस् मरे पनि मर्छु म, प्रभु धन्यवाद। अयुबले लास्टै भयो। अनि परमेश्वरले हेरिरहनु भएको थियो। अन्तमा यस्तो दिन आयो, परमेश्वरले सबै पहिलाको भन्दा ठ्याक्कै 2 गुणा बढाइदिनु भयो, हरेक राम्रो भयो। तपाईँ अयुबको पुस्तक हेर्नुहोस् त, ठ्याक्कै 42 अध्यायको 10 पद। समय आउँछ प्रियहरू, छिटो हार नखानुहोस् है। तपाईँको जति नराम्रो छ भने त्यहाँमा त्यसको ठ्याक्कै राम्रो हुन्छ जिन्दगी तपाईँको चाहिँ। हेर्नुहोस् त अयुब 42:10। यसरी अयुबले आफ्ना मित्रका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबका सुदिन फर्काइदिनु भयो अनि तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। सबैले भन्नुहोस्, 2 गुणा बढाइदिनु भयो। वाह, आमेन। त्यसपछि फेरि हेरौँ है 11। त्यसपछि अयुबका दाजुभाइहरू दिदीबहिनीहरू तिनका अगाडि सब सुन ल्याएर आए, सुन र चाँदी ल्याएर आए। पद 12 पद। त्यसपछि परमप्रभुले अयुबको जीवनको पछिल्लो अवस्था समयलाई अघिल्लो भन्दा बढी आशिष दिनुभयो। तिनका अघि 7000 थिए, 14,000 भेडा भए, 6000 ऊँट भए, अघि 3000 थिए, 1000 हलगोरु भए, अघि कति थिए? 500 थिए, 1000 गधा भए। बाफ्रे। त्यसपछि तिनको घर घराना सबै आशिषित सुन्दर राम्रो भयो। 16-17। त्यसपछि अयुब 140 वर्षसम्म बाँचिरहे अथवा बढी बाँचे, उमेर पनि बढ्यो। आशिष मात्रै बढेन, कोही कोहीको आशिष बढ्छ उमेर घट्छ, मान्छे मरिहाल्छ। त्यसो होइन, उमेर पनि बढ्यो, आशिष पनि बढ्यो। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। छोरा, नाति, पलाती अनि जलाती अनि खलाती। खनाती भने कति हो? छोरा अनि छोरा, नाति, पलाती, खलाती भनेपछि झन्डै 4-5 पुस्ता। अनि अर्को 17, आखिर तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे। परमेश्वरले तपाईँलाई अहिले केही छैन जस्तो लाग्छ भने अयुबलाई त्यो जिरोबाट, शून्यताबाट परमेश्वरले चाहिँ दोब्बर बनाउने परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। हार नखानु हुँदैन, अब सिद्धियो होइन। हेरिराखौँ, भरोसा गरिराखौँ, अगाडि बढिराखौँ, आँटिराखौँ, परमेश्वरको बाटो हेरिराखौँ। आमेन। अगाडि बढिराखौँ, हार नै खानेका हुन्छ, आउँछ, हुन्छ, तर आफू ठिक हुनु पर्यो। मुखबाट कुवाक्य, अयुबले नि सबैभन्दा राम्रो काम के गर्यो भने एउटा मुखबाट कुवाक्य निकालेनन्। यदि मुखबाट कुवाक्य निकालेको भए सिद्धियो, केही पनि हुनेवाला छैन। तपाईँ कुवाक्य बोल्नुभयो भने हुँदैन, सिद्धियो, हुँदैन के। परमेश्वर आएर जबरजस्ती दिन सक्नुहुन्न। तपाईँकै मुखले तपाईँलाई श्राप दिँदैछ, तपाईँकै मुखबाट कुवाक्य निस्किँदैछ, तपाईँकै मुखबाट अभाव र अशान्तिका कुरा निस्किँदैछन् भने तपाईँको जिन्दगीमा जे बोल्नुभयो त्यही पाउनुहुन्छ लास्टमा चाहिँ। त्यो भएर एक एक शब्द शब्दको तपाईँले लेखा दिनुपर्छ। अघिल्लो हप्ता मैले त्यही त भनेको, शब्दको पनि लेखा दिनुपर्छ, होसियार गर्नुहोस्। तपाईँको बोलीले गरिब बनाउन सक्छ, तपाईँको बोलीले, तपाईँको सोचले तपाईँलाई गरिब, दुखी, पीडित, रोग। त्यो भएर चाहिँ हामीले हाम्रा बालबच्चालाई रिसाएको बेलामा पनि बरु लट्ठी मजाले हान्नुहोस्, ठिक भइहाल्छ, तर बोलेको शब्द शैतानले टिपेर चाहिँ श्राप क्रिएट गर्न सक्छ। सबैले भन्नु, श्राप क्रिएट नगरौँ। हालेलुया। सबैले भन्नु, श्राप क्रिएट भने बनाउने काम, श्राप नबनाऊ क्या हामी चाहिँ। हालेलुया। सबैले भन्नु, श्राप क्रिएट नगरौँ, बोलेर पाप नगरौँ। हालेलुया।
सबैजनालाई जय मसीह।
प्रशस्त कटनी मण्डलीद्वारा आयोजित अबन्डेन्ट हार्भेस्ट बाइबल स्कुल यही 2083 भदौ 16 गतेदेखि असोज 14 गतेसम्म अथवा सेप्टेम्बर 1 देखि सेप्टेम्बर 30 सम्म हुन गइरहेको छ।
र यस बाइबल स्कुलमा विभिन्न विषयहरूमा शिक्षा दिइन्छ, जस्तै मुक्तिको निश्चयता, चेलापन, विश्वासमा कसरी हिँड्ने र घोषणा, आत्माको भरिपुरी, फलहरू र वरदानहरू, प्रेमको जीवन, चङ्गाई र छुटकारा, अनन्त जीवन, स्वर्ग र नर्क, स्वर्गदूतको सेवा, वचनको महत्त्व, शैतानको कामहरू र रणनीतिहरू, विश्वासीको अधिकार र शक्ति, प्रार्थना र प्रशंसाको जीवन, धार्मिकता, सुसमाचारको महत्त्व, मनको नवीकरण, पञ्चदलीय सेवकाई, आर्थिक उन्नति आदि।
यस बाइबल स्कुलमा अति नै आशिषित र आदरणीय व्यक्ति pastor Keshavraj Acharya, pastor Junu Tiwari Acharya, pastor Boni Tamang, pastor James Tamang, Daniel Tiruwa लगायत विदेश तथा स्वदेशबाट विभिन्न परमेश्वरको अभिषिक्त जनहरू यस बाइबल स्कुलमा आउँदै हुनुहुन्छ।
प्रति व्यक्ति दर्ता शुल्क हाम्रो 5000 लाग्नेछ र तपाईँहरूलाई खाना बस्नको सुविधा मण्डलीमै हुनेछ र हाम्रो बाइबल स्कुल अनलाइनमा नभएर प्रत्यक्ष हुनेछ।
यस बाइबल स्कुल प्रशस्त कटनी मण्डली पोखरा 29 पावर हाउसमा हुन गइरहेको छ। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
यदि हजुरहरू आत्मामा बढ्न चाहनुहुन्छ, विश्वासमा बढ्न चाहनुहुन्छ, परमेश्वरबाट र मानिसबाट केही कुरा सिक्न चाहनुहुन्छ भने यो बाइबल स्कुल चाहिँ हजुरको लागि हुनसक्छ। गएको केही वर्ष अगाडि चाहिँ म आफै पनि यो बाइबल स्कुल पढेर मैले धेरै कुरा सिक्न पाएको थिएँ र अहिले मैले त्यो कुरा मेरो दैनिक जीवनमा प्रयोग गर्न पाएको छु। यदि हजुरहरू पनि केही सिकेर सिकाउनलाई अथवा परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने यो बाइबल स्कुल तपाईँको लागि हो। यो मौका चाहिँ हजुरको लागि हो। यो मौका नगुमाउनुहोला। हामी सबै मिलेर हजुरहरूलाई स्वागत गर्छौँ।
स्वागत गर्छौँ।
जय मसीह।
तर अयुबले सबैभन्दा राम्रो काम के गरे भने, के गरे? कुवाक्य। के गरे? घर के बोल्दै हुनुहुन्छ होसियार गर्नुहोस्, त्यही पाउनुहुन्छ। कसैले नदेख्दा होस् या बुढाबुढी होस् या चाहिँ छोरी होस्, के बोल्दै हुनुहुन्छ त्यो चाहिँ धेरै महत्त्व हुन्छ। अझ धेरैलाई हामीलाई त यो कुरा सिकाइराख्नु जरुरी देख्दैछु क्या, किनभने धेरैको बोली अझै कन्ट्रोल भएकै देख्दैन मैले, दाबी अझै गर्न सिकेकै छैन। मैले सिकाएँ तर उनीहरूले प्र्याक्टिसमा तपाईँहरूले कतिले प्र्याक्टिस गरेकै छैन।
रोग देख्ने आधा त मरेँ पास्टर बाबु, मरेँ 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 मरेँ, सकियो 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 सकियो। हलाउनुले यही भन्यो भन्ने, डक्टरले के भन्यो त्यही बढी विश्वास गर्ने। वचनको त यो त वचन त धेरैको लागि त फुमबुम बाइबल भएको छ। फुमबुम भनेको झोलामा हुने, नत्र घरमा पहिलाको त मैलो घरहरू हुन्थ्यो नि त, अहिले पो अब ढलन घरहरू भए, पहिला फुमबुम हुन्थ्यो अरे, धुलो लागेको हुन्थ्यो अरे, बाहिरबाट धुलो, त्यो हान्ने बाइबल धुलो टक्क शनिबारको दिन फुक्ने अनि फाल्ने अनि ल्याउने, अनि घर जस्ता जस्तै विश्वास बढ्दैन, बोली छैन ठिक, अनि लास्टमा जिन्दगी पनि उस्तै। यो फुमबुम बाइबल होइन, जीवित परमेश्वरको दुई धारे तरबार आगो जीवित छ। अरू पुस्तक जीवित होला नहोला, यो चाहिँ जीवित छ। यो जीवित वचन हृदयबाट र मुखमा राख्यो भने नि, त्यही भएर यहोशू 1:8 भन्छ, यो व्यवस्था, यो पुस्तक तेरो ओठबाट नहटोस्, दिन रात तैँले के गर, मनन गर। मनन भनेको सोच्ने र बोल्नु हो है। मनन भनेको सोच्ने अनि बोल्ने, थिङ्किङ एन्ड स्पिकिङ, मेडिटेसन। मन सोचेको सोचै, बोलेको बोले, वचन सोचेको सोचै, सोचेको सुत्दै गर्दा पद सोचेको सोचै छ। पुरै बाइबल मात्रै सोच्ने होइन कि पद एउटा एउटा पद सोच्दै, पद बोल्दै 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 त्यसलाई मनन भन्छ। अनि त्यसले तपाईँलाई बिस्तारै शक्ति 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 दिँदै दिँदै आउँछ है। तपाईँले मोबाइल चार्ज गर्दाखेरि अहिले त गाडी पनि इभीहरू आउनु थाल्यो, एकैचोटि चार्ज गर्दा बित्तिकै एकैचोटि झुइझुइ भरियो हुँदैन। कोही कोही त 3 घन्टा लाग्छ चार्ज हुनलाई, कोही कोही 1 घन्टा लाग्छ, टाइम लाग्छ। तपाईँले बिस्तारै भरिँदै जान्छ। अनि तपाईँले मनन गर्दै जानुहोस्, बिस्तारै बिस्तारै है शक्ति आउँदै, आशिष आउँदै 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 जान्छ। यसलाई प्रेम गर्नुहोस् है सबैभन्दा बढी चाहिँ। आमेन। यसरी अयुबका सुदिन फर्के। अयुबको जीवनमा महान काम परमेश्वरले गर्नुभयो। तपाईँको जीवनमा पनि परमेश्वरले महान काम गर्नु नै हुनेछ। आमेन, हालेलुया। त्यही भएर अहिलेको अवस्था देखेर कसैले तपाईँलाई नहाँसोस्, कसैले नहेपोस्, किनभने 2 गुणा दिने परमेश्वर चाहिँ हामीसँग जिउँदै हुनुहुन्छ। सबैले भन्नुहोस्, मेरो पछिको अवस्था अझ राम्रो छ, 2 गुणा आशिषित छ। 2 गुणा आशिष त पहिला अलरेडी आशिषित थिए, फेरि जिरोमा आए, पछि 2 गुणा भए। तपाईँको चाहिँ कहाँ छ र कति गुणा पाउनुपर्ने तपाईँले पाउन सक्नुहुन्छ चाहिँ है। 7 गुणा माथि होस् या 2 गुणा या 100 गुणा, कतिसम्म जान सक्नुहुन्छ जानुहोस्। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। यो पृथ्वी हो, एक बारको जीवन हो, अगाडि बढ्नुहोस्। आमेन। त्यो भएर प्रेरित 3:21 भन्छ, सबै कुराको पुनर्स्थापना हुनुपर्छ, सबै कुरा तपाईँले फिर्ता पाउनुपर्छ। गुमेको अधिकार फिर्ता पायौँ, गुमेको सम्बन्ध फिर्ता पायौँ। अदनको बगैँचामा परमेश्वरसँगको हाम्रो के भयो? सम्बन्ध टुटेको थियो नि त। पछि परमेश्वर स्वयं हामी कहाँ आउनुभयो बस्ने भएर। अब सबै कुरा पुनर्स्थापना भइसकेको छ। अधिकार पाएका छौँ, शक्ति पाएका छौँ, वचन पाएका छौँ है। स्वर्गदूतहरू हाम्रो लागि छन्, स्वर्ग हाम्रो लागि छ। त्यस कारणले चाहिँ अझ हामी चाहिँ अगाडि धेरै काम गर्न सक्छौँ। सबैले भन्नुहोस्, पुनर्स्थापना, उजाड जीवन बगैँचा, हराभरा हुन्छै हुन्छ चाहिँ। आमेन। जकरिया 9:11-12 पनि भन्नुहोस् त, हामी पढौँ। हुन त जकरिया 9:11-12 त्यही भन्छ, म पढेर सुनाइदिन्छु तपाईँलाई। तँसित बाँधेको मेरो रगतको करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर जाओ, म तिमीलाई दोब्बर दिनेछु भनेर परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन। यो कण्ठ भएकाले भनिदिएको मैले, म तिमीलाई दोब्बर दिनेछु रगतको करारको कारणले। जब हामी प्रभुभोज खान्छौँ, हरेक आशिष दोब्बर भन्दै खान्छौँ हामी चाहिँ। धेरैले यो पद त कतिको जिन्दगीमा एकचोटि नै पढे छैनन् जस्तो लाग्छ। प्रभुभोज खाने बेला खालि रुने मात्रै होइन क्या, दोब्बर आशिष, गुमेका आशिष पुनर्स्थापना गर्ने रगतको करार हो। प्रभुभोज खानेहरू सुन्नुहोस्, कोही कोही डराउनेहरू पनि सुन्नुहोस्, तर्सेकाहरू पनि सुन्नुहोस्, मर्छु कि भन्नेहरू सुन्नुहोस्।
तँसित बाँधेको मेरो रगतको करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट सुक्खा जीवनबाट मुक्त गर्नेछु। हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर जाओ, म तिमीलाई दोब्बर दिनेछु भनी परमप्रभु घोषणा गर्नुहुन्छ। सबैले भन्नुहोस्, दोब्बर दिनेछु। अयुबलाई दोब्बर दिनेले। अनि जब हामी प्रभु भोज खान्छौँ दोब्बर पाउँछौँ, दोब्बर, रगतको करार, रगतको करार। हालेलुया। त्यस कारणले चाहिँ एकदमै आशिष, पहिलो कोरिन्थी 10:16 पनि त्यही हुन्छ, आशिषको कचौरा हो हामीले खाने। येशू प्रभुले कसैलाई दोष दिनुहुन्न, ए रगत किन खाइस्, मेरो रगत, मेरो रगत बरु किन खाइनस्, बरु नरक जान्छस् भन्यो। रगत नखानेहरू बरु नरक जान्छ है। अनि रगत खाएर पनि आफूलाई पापी हुँ भन्छ भने त्यो फेरि त्यो अधर्मी हो। फेरि येशूको रगतले हाम्रा पाप धुन्छ। आमेन। अनि प्रभु भोज खानेले त्यही सङ्केत गरेको, मेरा पाप येशूले लैसक्नुभयो, मेरा पाप कलवरीमा बोकेर उहाँ मरिसक्नुभयो, मेरा पापको सजाय येशूमाथि भइसक्यो, अब म फुक्का भएको छु, अब म स्वतन्त्र भएको छु, अब म आशिषित भएको छु। दोब्बर आशिष पुनर्स्थापित हुने, इङ्ग्लिसमा I will restore double to you भन्छ, इङ्ग्लिसमा म तँलाई दोब्बर पुनर्स्थापित गरिदिनेछु भनेको छ, नेपालीमा दोब्बर दिन्छु भने। त्यस कारण दोब्बर पुनर्स्थापित हुने तपाईँको अधिकार छ, यो तपाईँको भाग हो। तपाईँले चाहिँ माग्नुहोस् र अगाडि बढ्नुहोस्, सोच परिवर्तन गर्नुहोस्। आमेन। दोब्बर तपाईँको भाग हो। वाउ। एकचोटि दाउदलाई साउलले लखेटेको लखेटेकै, कसलाई लखेटेको लखेटै, तर दाउद र साउलमा यति फरक थियो, दाउदले गोलियत मारिसकेपछि अब यो राजा हुन्छ होला भनेर साउलले 3000 सिपाही लिएर दाउदलाई लखेटे। दाउदसँग ऋण लागेका, रोग लागेका, दुःखमा परेका झन्डै 600 मान्छे थिए। कति थिए? तर दाउद साउलसँग खतरा लडाइँ गर्नेहरू 3000 मान्छे थिए। 3000 मान्छे लिएर कहिले कहाँ लखेटेको छ, लखेटेको छ, घरि दाउदले मार्ने अवसर पाए पनि क्षमा दिन्थे, तर साउलले चाहिँ मार्ने अवसरै पाएको थिएनन्, पटक पटक भाला हान्ने के के गर्थे। अन्तमा लखेटेको लखेटे गर्दा अनि दाउद चाहिँ पलिस्तीको गाउँतिर गएर बस्थे, पलिस्तीको देशतिर गएर बस्थे, इजरायलबाट निकै टाढा थिए। अनि पलिस्तीको राजासँग भएर एक दिन इजरायलीसँग लड्नुपर्ने भयो दाउद। अनि त्यसपछि पलिस्तीहरूले भने यो त त्यो इजरायली हो, भोलि पर्सि तिनीहरूको फौजमा गयो भने माइन्ड चेन्ज भयो भने हामीलाई धोका देला, यसलाई नलगाउँ भनेर भएका सिपाही जति सबै आएर लड्न गएको फिर्ता गरिदियो। दाउद तिमी घर जाऊ, तिमी हामीसँग लड्न पाउँदैनौ भने इजरायलीको विरुद्ध। अनि त्यसपछि हामी फर्किँदा जाँदा त उनीहरूको घर लुटेको, उनीहरूको श्रीमती बालबच्चा सबै लुटेर लैसकेका रहेछन्। बर्बाद भयो, बाफ्रे बर्बाद भयो। त्यसपछि रुनसम्म रोए। अनि दाउदको पछि लाग्यौँ भनेर दाउदका मान्छेले ढुङ्गा हान्ने कोसिस गरे, धेरै पीडामा परे, सबै लुटिएको देखेर। को आएछन्? अमालेकी आएर लगेछन् फेरि तिनीहरू। अनि दाउदले प्रार्थना गरे अनि आवाज सुने, प्रभु म के गरौँ, तिनीहरूलाई लखेटौँ भन्दा प्रभुले भन्नु हुन्छ लखेट। त्यसपछि लखेटे। अन्तमा चाहिँ झन्डै झन्डै जब उनले लखेटे नि सबै गुमेको फिर्ता पाए। सबैले भन्नुहोस् फिर्ता पाए। तर पहिलो सामुएल 30 अध्यायमा हेर्नुहोस् त, अनि हामी यो पद पनि पढौँ। गुमेको फिर्ता पाए। फेरि भन्नुहोस् गुमेको फिर्ता पाए। पहिलो सामुएल 30 अध्यायको तपाईँले 17 हेर्नुभयो भने दाउदले उनीहरूसँग साँझदेखि अर्को दिनसम्म बेलुकीसम्म लडाइँ गरे। झन्डै धेरै लडाइँ लड्नु पर्यो फर्केर गएर। उनीहरूमध्ये केवल 400 जवान मानिसहरू ऊँटमा चढेर भागे। आखिरी शत्रुलाई लखेटेरै छाडे है त। दाउदले के गरे? जिते। 23 पद। त्यसपछि धेरै ठुलो लुटहरू उनले लुटे। अनि दाउदले भने परमेश्वरले हामीलाई रक्षा गर्नुभयो, यी सब दिनुभयो, दुश्मनलाई हाम्रो हातमा दिनुभयो, अब उहाँले दिनुभएका चिजहरू त्यसो गर्ने छैनौँ। अनि दाउदका साथीहरू चाहिँ कतिजना थिए रे? 600 जना थिए। कति थिए? 600 जना। 600मा 200 जना फेरि बाटोमा बिरामी परेर नि हामी थाक्यौँ, हामी जान सक्दैनौँ भनेर 200 त्यहीँ बसिसकेका थिए। उनीहरूले भने हामी तिमीहरूको लुगा र झोला हेरिदिउँला, तिमीहरू लड, हामी झोला हेरेर हेर्छौँ बस्छौँ भने। अनि त्यो चाहिँ अन्तमा 400 जना गएर जिते। फर्की आउँदा त लुटको सामान यति धेरै भयो कि यति धेरै भयो कि उनीहरूलाई लिन सक्ने भन्दा धेरै नै भयो।
अनि अरू 400ले भने यी लुतेहरू 200 जना लुतेहरूलाई दिनु हुँदैन, यिनीहरूले लुगा हेरेर बसे पनि यिनीहरूलाई सामान दिनु हुँदैन भन्दा दाउदले भने यो विजय परमेश्वरले दिनुभएको हो, त्यसो नगरौँ, सबै बाँडौँ। 24 तिनीहरूले गरे प्रस्ताव, यो सहरमा माल सामान हेर्न बसेका लडाइँमा जानेहरू बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन्। त्यस बेलादेखि आजको दिनसम्म दाउदले दिएको यही नियम चलिरहेको छ। भन्न खोजेको लडाइँमा जाने र लुगा हेर्ने बराबर हिस्सा पाए, सुसमाचार जाने र प्रार्थना गरिदिने र आर्थिकमा सहायता गर्नेले पनि बराबर इनाम पाउँछन्। यसको अर्थ अर्को त्यो पनि हो, कोही कोही सुसमाचारमा हिँड्छन्, कोही कोही हिँड्न पाउँदैनन्, उनीहरूको आर्थिक दियो भने पनि इनाम बराबर पाउँछन्। अनि यहाँनिर लडाइँमा गएनन् तर लुगा हेरेर बसे, इनाम बराबर पाए। अनि यति धेरै सामान पाए कि तिनीहरूले 26 दाउद सिक्कलमा आइपुगे, तब तिनले लुटका केही माल आफ्ना मित्रहरू र धर्मगुरुहरूलाई पठाए। अनि लुटका सामानहरू यति धेरै भयो कि आफ्नो लागि राखेर, साथीहरूलाई पनि राखेर, धर्मगुरुहरूलाई पनि दिएर, मित्रहरूलाई पनि दिएर, आफन्तहरूलाई पनि अझ दिए। धेरै भयो। सबैले भन्नु धेरै भएछ सौगातहरू। त्यसपछि तपाईँले अर्को पद हेर्नुभयो भने 31 पदमा हेब्रोनमा भएकाहरूलाई ती अरू अरू ठाउँमा पठाए जहाँ दाउद र तिनका मानिसहरूले चढाइ गरेका थिए। यति धेरै भयो कि झन्डै झन्डै तिनीहरूले 12वटा सहरमा 12 ठाउँमा बाँडे। सबैले भन्नुहोस्, 12 ठाउँमा बाँडे। उनीहरूको लुट यति धेरै लुटेका थिए कि 100 गुणाभन्दा बढी, उनीहरूको गुमेको भन्दा 100 गुणा बढी थियो। तपाईँले यहाँनिर 26 देखि 31 सम्म हेर्नुभयो भने कुन कुन सहरमा दिए, 27मा हेर्नु भने बेथलेममा, रामोत नेबेगमा पठाए केही सामानहरू, त्यसपछि एतियरमा पठाए, आरोएमा पठाए, त्यसपछि कहाँ हो कहाँ हो सबै सहरमा भएका मान्छेहरूलाई सामान पठाए। धेरै नै लुटको सामानहरू उनीहरूले पाएका थिए। सबैले भन्नुहोस्, परमेश्वरले चाहिँ जब फिर्ता गर्नुहुन्छ धेरै गर्नुहुन्छ। कति आफ्नो लागि मात्रै होइन, 12वटा अरू सहरमा पुग्ने गरी बढी दिनुभयो क्या परमेश्वरले चाहिँ। कहिलेकाहीँ चाहिँ शत्रुहरू आउँछन् हाम्रो जीवनमा अनि आशिष बनेको हामी थाहा पाउँदैनौँ। आच्छा रुन थाले उनीहरू, अब बर्बाद भयो, हाम्रा छोरछोरी लुटिए, हाम्रो सामान लुटियो, हाम्रा गाई गोरुहरू लुटिए, हामीले धौधौ गरेर जम्मा गरेको लुटिए सोचेका थिए। तर उनीहरूलाई पछि 2 दिनपछि उनीहरूलाई त्यो जम्मा गर्दा 100 गुणा बढी भएको उनीहरूलाई थाहै भएन। तपाईँको लुटिएको छ, परमेश्वरले फिर्ता दिनुहुनेछ। शैतानलाई गाह्रो पर्नेछ तपाईँलाई लुटेकोमा, 100 गुणा फिर्ता गर्नु पर्यो भने धेरै घाटा लाग्छ। शैतानको राज्यमा भूकम्प आउला। तपाईँलाई कसैले लुटेका छन्, धोका दिएका छन् भने तपाईँले चाहिँ परमेश्वरले 100 गुणा माथि उठाउनुहुन्छ यीशुको नाममा। आमेन। त्यस कारणले तपाईँ के नगर्नुहोस्, हिम्मत नहार्नुहोस्, हार नखानुहोस्। हितोपदेश 6 पनि त्यही भन्छ, 30-31 दुष्ट फेला पर्यो भने चोरेको कुरा जो चोर हो त्यो फेला पनि 7 गुणा दिनुपर्ने छ भनेर लेखेको छ। रुथलाई चाहिँ आफ्नो श्रीमान मरेर एक्लै चाहिँ एउटा विधवा थिइन्, कुनै खेतमा काम गर्थिन्, तर परमेश्वरले रुथका सुदिन फर्काएर जुन खेतमा सिलाबाला टिप्ने थिइन् त्यही खेतको मालिकनी बनाइदिन्। अनि नाओमीले यस्तो भनिन्, तिम्रो छोरो मरे त के भयो, तिम्री बुहारी 7 गुणा राम्री रहेछन्, अथवा तिम्रो छोराभन्दा 7 गुणा दामी भएको बुहारी परमेश्वरले दिनुभयो। वाउ, गुम्यो, नाओमीको छोरा गुमेको थियो, तर परमेश्वरले चाहिँ 7 गुणा दामी छोराभन्दा पनि 7 गुणा दामी बुहारी दिनुभयो। रुथ 4 अध्यायको 15 त्यही भन्छ। त्यस कारणले तपाईँको केही गुमेको छ भने परमेश्वरले चाहिँ दामी दामी कुराहरू पुनर्स्थापित गर्नुहुनेछ तपाईँको जीवनमा यीशुको नाममा। है, उहाँले हाम्रो प्राणलाई भजन सङ्ग्रह 23:3 भन्छ, हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ उहाँले चाहिँ। भजन यशायाह 61:7 भन्छ, शर्मको सट्टा तिमीले दोब्बर आदर पाउनेछौ। आमेन। शर्मको सट्टा मेरो प्रजाले दोब्बर आदर पाउनेछ। हालेलुया। अनि इजरायलीहरू पटक पटक पाप गरेको कारणले कहिलेकाहीँ कैदीमा जान्थे। परमेश्वरले छोडिदिनुहुन्छ, हुन्छ तिमीहरू पाप गर्छौ भने तिमीहरू खुसी हौ, जेसुकै गर्छौ गर, मैले छोडिदिएँ तिमीहरूलाई। अनि परमेश्वर वरबाट हेर्नुहुन्थ्यो। अनि इजरायलीहरूलाई बाहिर देशका मान्छेहरू आएर लुटेर कैद बनाएर लान्थे। अनि परमेश्वरलाई दया लागेर उहाँले के गर्नुहुन्थ्यो, फेरि फर्काएर ल्याउनुहुन्थ्यो। उजाड भूमिहरूलाई चाहिँ उहाँले नयाँ हराभरा बनाउनुहुन्थ्यो।
भत्किएका घरहरू परमेश्वर बनाउनलाई सहायता गर्नुहुन्थ्यो। पर्खालहरू नहेम्याले बनाए, उजाड थियो, आगलागी भएको थियो। परमेश्वर पुनर्स्थापना दयालु र असल परमेश्वर हुनुहुन्छ। आफ्ना मान्छे कुभलो भएको उहाँ चाहनुहुन्न, आफ्ना मान्छेले दुःख पाएको उहाँ चाहनुहुन्न, आफ्ना मान्छेको पुच्छर भएको उहाँलाई मन पर्दैन। त्यो भएर उहाँले छुटाएर ल्याउनुहुन्थ्यो। आमोस 9 अध्यायको 11 पदमा हेर्नुभयो भने पनि त्यो पाउनुहुन्छ। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापना गर्नेछु, त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थालाई खडा गर्नेछु, अघि जस्तै म त्यसलाई निर्माण गर्नेछु। 13 यस्ता दिन आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ र बिउ छर्नेलाई दाग पोल्नेले उछिन्नेछ। पर्वतबाट नयाँ दाखमद्य चुहुनेछ र सबै डाँडाहरूबाट त्यो बग्नेछ। आमेन। सबैले भन्नुहोस्, आशिषहरू सबै डाँडा काँडाबाट बग्नेछ। अब 15 पद, 14 र 15, म फेरि निर्वासनमा गराएका अथवा कैदमा भएका मेरा प्रजालाई फर्काएर ल्याउनेछु, ध्वंस भएका सहरहरूलाई तिनीहरूलाई फेरि निर्माण गरेर बास गर्ने बनाउनेछु। दागबारीहरू लगाएर दाख खानेछन्, पिउनेछन्, तिनीहरू बगैँचा बनाएर फल खानेछन्। 15 इजरायललाई तिनीहरूकै देशमा कहिल्यै नउखिलिने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अब चाहिँ इजरायल स्थिर भइसकेको छ। इजरायल फेरि कान्छो देश हो, संसारमा धेरै कान्छो हो। सुरु भएको कति 70-75 वर्ष मात्रै भयो सुरु भएको, पहिला देशै थिएन, बिचमा हरायो किनभने पाप गरे। अन्तमा अहिले पुनर्स्थापित भएको छ। पुनर्स्थापित मात्रै नभएर नउखिलिने गरी शक्तिशाली भएर अगाडि बढेको छ। परमेश्वर आफ्ना मान्छेलाई बुद्धि, खुबी, क्षमता, आशिष, शर्मको सट्टा दोबर दिएर झन खतरा स्थापित बनाउनुहुन्छ। आमेन। अब सुन्नुहोस्, तपाईँको गुमेको आनन्द परमेश्वरले फिर्ता गर्नुहुन्छ, तपाईँको गुमेको शान्ति फिर्ता गर्नुहुन्छ, तपाईँको गुमेको सम्बन्धहरू परमेश्वरले फिर्ता गर्नुहुन्छ, तपाईँको गुमेका कुराहरू, रोगहरू, शरीरमा रोग आयो भने उहाँले भन्नुहुन्छ यर्मिया 33:6 फेरि निको पार्नेछु म मेरा मान्छेलाई। यर्मिया 30:19 भन्छ तिनीहरूलाई म वृद्धि गर्नेछु, घट्न दिने छैन येशूको नाउँमा। यर्मिया 30:17 भन्छ फेरि रोगहरू निको पारेर उनीहरूलाई सुस्वास्थ्यमा हिँड्ने बनाउनेछु, बढाउनेछु, फल फलाउन दिनेछु। बाफ्रे, कति धेरै आशिष हो। दाउदले पाप गरेपछि उनको आनन्द गुम्यो। परमेश्वरले भन्नुभयो तिम्रो त्यो गुमेको आनन्द पनि फिर्ता हुनेछ। आमेन। परमेश्वरले तपाईँलाई आनन्द फिर्ता गरिदिउन्। परमेश्वरले तपाईँको रोग लागेका ती रोगहरूबाट, कमजोरीबाट झन बलियो शरीर भएको होस् येशूको नाउँमा। गवाई बाँड्नको लागि शर्मको सट्टा दोब्बर आशिष परमेश्वरले तपाईँलाई दिनुभएको होस्। हालेलुया, आमेन। फिर्ता आउँदैछ, दामी हुँदैछ। हालेलुया। त्यसैले परमेश्वर पुनर्स्थापनाका परमेश्वर हुनुहुन्छ, फेरि दिने परमेश्वर हुनुहुन्छ, फेरि बनाउने परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँको केही गुमेको छ भने, उजाड जस्तो जीवन छ भने बगैँचा हुनेछ येशूको नाममा। तपाईँको जीवन दामी हुनेछ येशूको नाममा। दाबी गर्नुहोस्, दाबी गर्नुहोस्, आशिषित हुनेछ जीवन। हालेलुया। प्रभु येशू चाहिँ पुनः अधिकार पाएका छौँ, अब सब पाएका छौँ हामीले। त्यस कारणले हामी दाबी गर्दै हाम्रो अधिकारलाई हामी राज गर्नेछौँ। अब पीडित हुने छैनौँ। काम नलाग्ने मान्छे काम लाग्ने हुनेछ, फल नफल्ने मान्छे फल फलाउने हुनेछ। ओ तर तपाईँ चाहिँ एकदमै आफ्नो बगैँचा जस्तो हुन्छ नि। येशू बोक्नुहोस्, वचन पालन गर्नुहोस्। खालि सुन्ने अनि अर्को हप्ता आएर सुन्ने होइन, पालन गर्नुहोस्। तपाईँ धेरै माथि जानुहुनेछ, तपाईँका बालबच्चाहरू माथि जानेछन्, धेरै आशिषित हुनुहुनेछ है। तपाईँका कतिजनाका बालबच्चाहरू वैज्ञानिक भन्दा अझ ठुला हुनेछन्, कसैका अर्बपति हुनेछन्, कसैका बच्चाहरू चाहिँ मान्छेहरू सिक्न। तपाईँ जागिर खोज्न जान्ने होइन, हजारौँलाई जागिर खोज्ने, खालि मान्छे चाहियो मान्छे चाहियो भन्ने तपाईँको आवाज हुन्छ। बुझ्नुभयो कि भएन? पास्टर बाबु प्रार्थना गरिदिनु, हामीलाई कर्मचारी 100 जना चाहिएका छन् भन्ने प्रार्थना सुन्न पाऊँ। अब प्रार्थना गरिदिनु, सानो भए पनि दाल भात खाने जागिर चाहियो भन्ने त्यस्ता दिनहरू सकिएको घोषणा गर्छु म आज चाहिँ।
सकियो येशूको नाममा। दाल भातको लागि काम गर्ने दिन सकियो। धेरै ठुल्ठुलो माग्ने, ठुल्ठुलो सोच्ने जीवित परमेश्वरको जन छोरी जस्तै अगाडि बढ्नुभएको होस्। तपाईँको सुदिन फर्कुन्। आमेन। परमेश्वरले तपाईँको गुमेका, हराएका, चोरिएका फिर्ता गर्नुहुन्छ। इजरायलमा गोरु चोरियो भने 5 गुणा दामी गोरु, 5वटा गोरु फिर्ता गर्नु पर्थ्यो, 7 गुणा फिर्ता गर्नु पर्थ्यो। त्यसरी तपाईँको हरेक कुरा दामी भएको होस्। नजिकको साथीलाई भन्नुहोस्, अबको अवस्था तपाईँको पछिको अवस्था अघिल्लो भन्दा 100 गुणा दामी भएको होस्। तपाईँलाई धेरैले चिन्ने छैनन्, चिने भने पनि चकित पर्ने प्रकारको होस्, येशूको नाउँमा होस्। अनि यी पदहरू तपाईँ दाबी गर्नुहोस्, मेरो जीवन दामी हुनेछ भनेर। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजेबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ पार्टनरसिप। अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन, गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।